कृष्णचन्द्र भगवानको जय। जय जय राधे श्याम, जय जय सीताराम। जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक अभिनन्दन छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन अनलाइन टिभी च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा म आचार्य गुरु पुत्रदा एकादशीको व्रत कथा लिएर उपस्थित भएको छु। अत्यन्तै परम पवित्र पौष शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी, जसको विषयमा स्वयं धर्मराज युधिष्ठिरले भगवानलाई जिज्ञासा राख्नु भएको छ हाम्रो तर्फबाट भने भगवानले स्वयं आफैले, अरूद्वारा होइन, स्वयं आफैले यसको विषयमा विधि नियम र यसको महत्त्व गान गर्नुभएको छ। आउनुहोस्, उही परम पवित्र उनै भगवान श्रीकृष्णको मुखारबिन्दबाट उद्धृत भएको भविष्य पुराणमा व्याख्या गरिएको पुत्रदा एकादशीको महात्म्य श्रवण गरौँ। ओम नमो भगवते वासुदेवाय। कस्तुरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोले कृष्णचन्द्र भगवानको जय, राधा सर्वेश्वर भगवानको जय, बालगोपाल भगवानको जय, माघ मासको जय, गण्डकी मैयाको जय, राष्ट्रदेव पशुपतिनाथ भगवानको जय, मुक्तिनाथ भगवानको जय, ऋषिकेश भगवानको जय, वराह भगवानको जय, चार धाम उपधाम उपधाम सम्पूर्ण तीर्थहरूको जय, गौ माताको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय। जय जय श्री राधे श्याम, जय जय सीताराम। ओम नमः पार्वतीपतये, हर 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 महादेव शम्भो। उनै परम मंगलमय अकरुणा करुणा भक्तवत्सल कल्पतरु सबैलाई आकर्षण गर्ने सबैका परम प्रिय देवताका पनि देवता परब्रह्म श्रीहरि नारायणको पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै यति बेला हामीलाई विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेरिरहनुहुने सम्पूर्ण भक्तजन श्रोतागणहरूमा नमन टक्राउँदै उनै श्रीकृष्णको मुखारबाट उद्धृत भएको पुत्रदा एकादशीको व्रत महात्म्य मैले हजुरहरूलाई श्रवण गराउँदैछु। अत्यन्तै ध्यानपूर्वक हजुरहरूले सुन्नुहोला। साक्षात् धर्मराज युधिष्ठिरले हाम्रो निमित्त प्रश्न गर्नुहुन्छ, किम नाम को विधि तस्या को देवस्तत्र पूज्यते कस्मै तुष्ट ऋषिकेश त्वमेव पुरुषोत्तम। हे भगवान, हजुर यो सम्पूर्ण जगतको मालिक होइसिन्छ, ऋषिकेश हुनुहुन्छ। हजुरले मलाई कृपा गरेर पुष, जसलाई पौष भनिन्छ, पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई के नाम भनिन्छ, यसको विधि के रहेको छ, यसको महात्म्य के रहेको छ बताइ बक्सियोस् प्रभु भनिसके पछाडि भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, हे महाराज, पौष शुक्ल पक्षमा पर्ने जुन एकादशी छ यसले जनताको कल्याणको निमित्त हजुर तिमीले जुन किसिमको मलाई प्रश्न राखेका छौ त्यो म तिमीलाई यसको व्रत विधान सारा कुरा बताउँदछु, अत्यन्तै ध्यान दिएर सुन्नु। हे राजन, यसभन्दा पहिला मैले बताइएका विधिले नै हामीहरूले पहिला पहिलादेखि नै एकादशीको व्रत विधि बताइराखेका छौँ, सधैँ बताउनु परेन। एकादशीको व्रत विधि थाहा छँदैछ। एकादशीको व्रत बस्नुभन्दा पहिला अघिल्लो दिनदेखि नै शुद्धतालाई ख्याल गर्नुपर्दछ। सबैभन्दा ठुलो कुरो सत्यता हो, सत्यमा रहनु पर्दछ, सात्विक भोजन ग्रहण गर्नुपर्दछ, अन्नको ग्रहण गर्नु हुँदैन, हैन। भगवान विष्णुलाई अक्षताले पूजा गरिँदैन, चामलका अक्षता चढाइँदैन, अक्षताले पूजा गर्नु हुँदैन, हैन। यस्ता किसिमले चाहिँ व्रत विधि व्रत बस्ने र द्वादशीमा पारायण गर्नुपर्दछ। त व्रत बसेर पारायण नगरेसम्म पनि त्यसको फल मिल्दैन, त्यो कुरा पनि सबैले बुझ्नु भएकै छ। त यसभन्दा पहिला हामीहरूले जसरी एकादशीको व्रत विधान बताएका छौँ त्यसरी नै बस्नु पर्दछ। त सबै प्रकारको पाप हरण गर्ने अति उत्तम एकादशी यो पौष शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा नामले पुकारिन्छ। यस एकादशीका अधिदेव अर्थात् यसमा पूजा गरिने देवताको नाम नारायण हो। उनी सकल सिद्धिदायक चाहेको पुर्याउनेवाला हुनुहुन्छ। चराचर सहितको तिनै लोकमा इच्छा पूर्ति गर्ने योभन्दा अर्को कुनै उपाय छैन। जो जन पुत्रदा एकादशीको कल्याणकारी व्रत गर्दछ, भगवान हरिले त्यस मान्छेलाई विद्वान र कीर्तिमान बनाइदिनुहुन्छ। हे राजन, पाप सखा पार्नमा अति श्रेष्ठ भएको पुत्रदा एकादशीको कथा कहन्छु, सुन। उहिले भारतमा भद्रावती नामको नगरी थियो। त्यस नगरीमा सुकेतुमान नाम गरेका राजा थिए। अनि ती राजाको रानी शैव्या भन्ने नामले प्रख्यात थिइन्। छोरो नभएका ती राजाले छोरो होला भन्ने मनोरथले धेरै समय बिताए। तैपनि ती राजाले अगाडि वंश चलाउनेवाला छोरो पाउन सकेनन्। त्यसकारण ती धर्मात्मा राजाले त्यसबारे धेरै समयसम्म चिन्ताले नै दिनहरू बिताउने गर्दथे। हे भगवान, म के गरौँ, कहाँ जाउँ, कसो गरौँ, मलाई कसरी चाहिँ गएर पुत्र प्राप्ति हुन्छ भन्ने चिन्ताले उनलाई सताइरहन्थ्यो। न राज्यमा न नगरीमा कतै पनि ती सुकेतुमान राजाले सुख शान्ति कहीँ गएर पाएनन्। यो लोकमा र परलोकमा पनि अपुताको कल्याण छैन भन्ने सोचेर पत्नी शैव्याको साथसाथै दिनहुँ चिन्तित रहन लागे। यस्ता प्रकारले ती दुवै पति पत्नी हमेसै शोक र चिन्तामा डुबिरहन्थे। पितृहरू पनि मैले दिएको पिण्ड पानी पनि खिन्न भएर खाँदा हुन्, मैले दिएको पिण्ड पानी पनि लिँदैनन् कि के हो? राजाको पछि जो हामीले पिण्ड पानी तर्पण दिन्छौँ त्यस्तो केही देख्दैनौँ, तब कसले हाम्रो श्राद्ध आदि पितृकार्य गर्ला? यस्तो प्रकारको कुरा सम्झी सम्झी त्यसका पितृहरू दुखित रहन्थे। ती पितृहरूको त्यो दुःखको मूल कारण जानेर राजा पनि तडपिरहन्थे। त्यतिखेर ती राजालाई न त दाजुभाइ, न त बन्धुवर्ग तथा न मित्रहरू नै, न त हात्ती घोडा नै राम्रो लाग्थ्यो। ती राजाको मनमा यस्ता प्रकारको निराशता छायो। पुत्रहीन अपुता मनुष्यको जन्मेको फल केही छैन। अपुतो अपुत्रीको घर शून्य हुन्छ। सन्तान भएन भने त्यो घर मसानघाट जस्तो शून्य हुन्छ। सन्तान नभएको घर त मसानघाट बराबर हुन्छ भनेर पनि कहीँ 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 भन्ने गरेका छन् भनेर चाहिँ अत्यन्तै पीर लिएर दिल दुखाइरहन्थे। सन्तान नभएको कारणले गर्दाखेरि पितृदेवको पितृ मनुष्यहरूको अऋणी हुन सक्दैन। त्यसकारण मनुष्यहरूले जसरी हुन्छ आफ्नो छोरो उत्पन्न गर्नुपर्दछ, सन्तान प्राप्त गर्नुपर्दछ। जसको सन्तान छ त्यसको यस लोकमा पनि कीर्ति हुन्छ, परलोकमा पनि असल कल्याणकारी गति हुन्छ। जुन शुभ कर्म गर्ने मनुष्यहरूको सयकणौँ जन्मेको पुण्य उदय हुन्छ, तिनीहरूकै घरमा आयु, आरोग्य र सम्पत्ति सदा रहन्छ। पुण्य कर्म गर्नेहरूको नै लोकमा छोरा, नाति, पनाति, खनाति, इष्टमित्रहरू हुन्छन्। ती सब बिना पुण्यले तथा बिना विष्णुले नदी पाइँदैन। सन्तान, सम्पत्ति त्यस्तै विद्याको प्राप्ति पनि पुण्य बिना पाइँदैन। भगवान विष्णु भन्नुहुन्छ, सन्तान, सम्पत्ति र विद्या कसैले अघिल्लो जन्ममा पुण्य गरेको छैन भने त्यो पाउँदैन। त्यसको लागि पनि पुण्य गर्नुपर्दछ र अर्को जन्मको सद्गतिका निमित्त यो जन्ममा पुण्य गर्नुपर्दछ। यस्तै कुराहरू सोच्दै ती राजा सधैँ दुखी रहन लागे। उनले शान्ति पाएनन्। बिहान पनि राजा त्यही चिन्ता गर्थे, त्यस्तै आधा रातमा पनि त्यही चिन्ता गरिरहन्थे। त्यसपछि ती सुकेतुमान राजाले अब आत्महत्या गर्ने निश्चय गरे। तब ती राजाले आत्महत्या गर्दा पनि दुर्गति हुन्छ भन्ने सोचेर आफ्नो शरीरलाई पनि ठाडै सुकेको अनि त्यस्तो आफू सन्तान नभएको देखेर आफ्नै बुद्धिले आफ्नो कल्याण हुने कुरा विचारेर त्यसपछि ती राजा घोडामा चढेर अटाम्मे जङ्गलमा जाँदा भए। त्यसरी सुटुक्क सड्केका ती राजालाई पुरोहित ब्राह्मणहरूले पनि पत्तै पाएनन्। अनि राजा जङ्गलमा मृग आदि जन्तुहरूले र चराचुरुङ्गीले बास गरिने बाक्लो घनघोरको जङ्गलमा पसे। तब त्यस वनमा बर, पिपल, बेल, खजुर जस्तै कटहरका रुखहरू हेर्दै टहल्न लागे। टहल्दा त्यहाँ मौलसरी छतिवन, तित्री, तिलके, साल, ताल, तमाल र सल्लाका रुखहरू पनि ती राजाले देखे। त्यस्तै कुसुम, कुम्भी, लप्सी, भलायो, सिमल, कर्मा, टटलो, खयर, बयर त्यस्तै अत्यन्तै शोभिएका पाकड पलासका रुखहरूलाई पनि राजाले त्यस जङ्गलमा देख्दा भए। अनि त्यहाँ मृग, बाघ, बँदेल, सिंह, ढेँडो, बानरहरू पनि देखे। अनि त्यहाँ ती राजाले कतै धमिराको देवलबाट निस्किरहेका सर्पहरूलाई त कतै कतै मत्त वनहात्तीहरू ढहिरहेका साथमा देखे। अनि त्यहाँ ब्वासा, कस्तुरी मृग, नीलगाई, स्याल, खरायाहरू तथा वन बिराला गाई, डरलाग्दा अर्ना चौरी गाईहरू पनि देखे। त्यसपछि त्यसै जङ्गलमा हात्तीनी समूहका बीचमा शोभिएका चतुर्दन्ते युथप मत्त हात्तीहरू पनि देखे। ती हात्ती हात्तीनीहरूलाई देखेर ती राजाले आफ्ना हात्तीहरूलाई झलक्क सम्झे। त्यस्ता ती रुख चराचुरुङ्गी रुख बोट जङ्गली जनावरका बीचमा भटकिरहेका ती राजा चिन्ता र पिरले शोकाएको हुँदै ती राजाले अत्यन्तै आश्चर्य लाग्दो त्यो अटम्मे जङ्गलमा केही कुरा देखे। कतै स्याल कराएको, कतै लाटो कोसेरो रोएको शब्द सुन्थे त कतै कतै पक्षी समूहहरूलाई हेर्दा हेर्दै वनको बीचमा गएका राजा त्यही भड्किए। ती राजाले यस्ता प्रकारले त्यो निबिड वन हेर्दा हेर्दै सूर्यबीच आकाशमा पुगे, अर्थात् मध्याह्नको समय भयो। भोक प्यासले सतायो। अत्यन्तै आकुल व्याकुल भएर राजा चारैतिर हेर्न थाले। प्यासले गला घाँटी तालु सुकेका ती राजाले यस्ता प्रकारको चिन्ता गर्न थाले, मैले के त्यस्तो कर्म गरेको थिएँ र आज जो यस्तो दुःख पाएँ? नाना यज्ञहरूले पूजाहरूले पनि देवताहरूले मैले सन्तुष्ट पारेकै थिएँ। त्यस्तै प्रकारले ब्राह्मणहरूलाई दानले र मिठा मिठा भोजनले तृप्त पारेकै थिएँ। प्रजाहरूलाई पनि समयअनुसार सन्तान जस्तै गरेर पालन गरेकै थिएँ भने कुन कारणले मलाई यस्तो सही नसक्नुको ठुलो दुःख पर्यो? यस्तै चिन्ताले प्रियलेका ती राजा जाँदा जाँदै जाँदा जाँदै अगाडिको वनमा गएर एउटा यस्तो ठाउँमा पुगे जहाँ उनको पुण्यको प्रभावले भाग्यवश अगाडि एउटा अत्यन्त सुन्दर तलाउ भेटियो। मानव त्यो पोखरी मानव सरोवरसँग प्रतिस्पर्धा गरिरहेको छ। फुलेका कमलका फुलहरूले शोभिएको जलकुखुरा कर्याङकुरुङ भनिन्छ जसलाई, चक्रवात चखेवाहरू राजहंसहरूले चिरबिर गरिरहेको, प्रशस्त ग्राहहरूले माछाहरूले र अरू अरू जलचरहरूले युक्त भएको त्यस तलाउको नजिकै त्यहाँ मुनिहरूका धेरै आश्रम कुटीहरू पनि देखे। भाग्यमानी ती राजाले देखे त उनको बायाँभन्दा अर्को अर्थात् दायाँ आँखा र दायाँ पाखुरा फरफरायो। ती राजाको फरफराएको आँखो र पाखुराको शुभ लक्षणको सङ्केत बजायो। अनि त्यस तलाउका तीर तटमा वैदिक मन्त्रको जप गरिरहेका मुनिहरूलाई देखे। आफू चढेको घोडाबाट ओर्लिएर उनी मुनिहरू अगाडि उपस्थित भए। व्रतशील अर्थात् नियममा रहने संयमी ती मुनिहरूलाई ती राजाले प्रत्येकलाई एक एक गरेर ढोगे। अनि ती राजाले हात जोडेर लम्पसार परी दण्डवत प्रणाम गरेर ती सज्जन राजा अत्यन्त हर्षले गदगद हुँदा भए। अनि ती मुनिहरूले पनि ती राजालाई भने, हामी तिम्रा उप प्रसन्न छौँ हे राजन, तिम्रो मनमा जे इच्छा छ त्यो भन। राजाले भने, हे तपस्वीहरूमा अग्रगण्य मुनि हो, तपाईँहरू को हुनुहुन्छ, तपाईँहरूको के नाम हो, किन तपाईँहरू यहाँ आउनुभएको हो, मलाई साँचो आज्ञा होस् भनिसके पछाडि मुनिले भने, हामी विश्वदेव हौँ, यस तलाउमा नुहाउनका लागि यहाँ आएका हौँ। माघ महिना नजिकै आइरहेको छ, आजको 5 दिन पछाडि माघ लाग्छ। हे राजन, आज पुत्रदा नामले पुकारिने एकादशी हो। यो पौष शुक्लको पुत्रदा नामको एकादशी पुत्र चाहनेहरूलाई पुत्र दिन्छ। राजाले भने, पुत्रदा एकादशीले छोरो दिन्छ भन्ने यस कुराले मलाई ठुलो संशयात्मक आश्चर्य लागेको छ। अब ऋषिहरूले त पुत्र चाहनेलाई पुत्र दिन्छ भनेपछि राजालाई त सारा कुरा गरेर सन्तान भएको छैन, एउटा एकादशीको व्रत बसेर सन्तान पाइन्छ भनिसके पछाडि आश्चर्य लाग्यो। तब राजाले भने, मलाई आश्चर्य लाग्यो, यदि तपाईँहरू मेरा उप प्रसन्न हुनुहुन्छ भने तब मलाई पुत्र प्रदान गर्नुहोस्। तब ती मुनिहरूले भने, हे राजन, आजको दिन नै पुत्रदा नामले विख्यात प्रसिद्ध एकादशी तिथि हो, यसकारण यसको नाम उत्तम व्रत गर्नुहोस्।
हामीहरूको आशीर्वाद लिएर केशव भगवानको कृपाले हे राजन निश्चय नै तपाईलाई पुत्र प्राप्ति हुनेछ, सन्तान प्राप्ति हुनेछ। यस्ता प्रकारको ती मुनिहरूको वचनले ती राजाले त्यस कल्याणकारी व्रत गरे, द्वादशीमा पारण गरे। ती मुनिहरूलाई बारम्बार ढोगेर राजा आफ्नो दरबारमा आए। ती मुनिहरूको आशीर्वादले पुत्रदा एकादशीको व्रतको प्रभावले रानीले गर्भधारण गरिन्, अर्थात् गर्भवती भइन्। अनि समय आएपछि तेजस्वी तथा पुण्यात्मा छोरो जन्मियो। पछि उसले बाबुलाई सन्तुष्ट तुल्यायो, त्यो प्रजाको राम्रो तरहले पालन गर्ने हुँदो भयो। हे राजन युधिष्ठिर, यसै कारणले पुत्रदा एकादशीको व्रत गर्नुपर्दछ। लोकहरूको कल्याण होस् भन्नका लागि मैले तिम्रो सामु यो भनेको हुँ। जो मानिसहरू पुत्रदा नामले पुकारिने यो व्रत गर्दछन् ती मोक्षभागी धर्मात्माहरूलाई अवश्यै पुत्र प्राप्ति हुन्छ, सन्तानको राम्रो हुन्छ। यो पुत्रदाको कथा पढ्नाले अथवा सुन्नाले मात्र पनि हे राजन ती पढ्ने सुन्नेलाई अश्वमेध यज्ञ गरेको फल मिल्नेछ र यस लोकमा सुख पाएर परलोकमा पनि आनन्दले रहनेछन्। जय बलिए कृष्णचन्द्र भगवानको जय। ल, हामीहरूले हजुरहरूलाई पुत्रदा एकादशीको व्रत कथा श्रवण गरायौँ। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्दै भगवानमा चित्त लगाउँदै आजको यो कथालाई समापन गर्ने आज्ञा चाहन्छौँ। जय श्री राधे, जय श्री कृष्ण।